साथीहरू, तपाईहरु पनि एउटा टिकटकर हुनुहुन्छ र टिकटकर हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि बेस्ट हुनेवाला हो। किनकि साथीहरू, तपाईहरुलाई थाहा छ कि नेपालमा टिकटक खुलिसके र चलाउँदै हुनुहुन्छ तपाईले, तर टिकटकमा कुन तरिकाले भिडियो अपलोड गर्ने? तपाईहरु भिडियो अपलोड गर्नुहुन्छ तर तपाईको टिकटक आइडीमा भ्यू जाँदैन। किन जाँदैन थाहा छ? थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। हेलो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार 449 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो। सो तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकन प्रेस गरिदिनु होला। किनकि साथीहरू, म जहिले नै टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो साथीहरू, आजको टपिक हो, तपाईहरु एउटा टिकटक चलाउँदै हुनुहुन्छ र तपाईहरु जति क्वालिटी भएको भिडियो अपलोड गर्नुहुन्छ आफ्नो आइडीमा, तर तपाईको भ्युवर पनि इन्क्रिज हुँदैन र तपाईको लाइक कमेन्ट फलोवर्स बढिरहेको हुँदैन। किन यस्तो समस्या आउँछ तपाईलाई थाहा छ? किनकि साथीहरू, तपाईलाई थाहै छैन कि टिकटकमा तपाईको फ्रेन्ड कति बेला अनलाइन हुन्छ बढीभन्दा बढी र कुन समयमा अपलोड गर्दा तपाईको भिडियो तपाईको साथीसम्म पुग्छ। र साथीहरू, म तपाईहरूलाई मेन मेन टपिक हैन भिडियोको अन्तमा भन्नेछु कुन कुन काम गर्नु पर्दैन तपाईहरूलाई र जसको कारणले गर्दा तपाईको आइडीको भ्युज, तपाईको टिकटक आइडीको तपाईको भ्युवर, तपाईहरूको भिडियोमा भ्यू जुन कम आउने गर्दछ त्यसको के के कमी हो भने सम्पूर्ण तरिका तपाईहरूको भिडियोको अन्त बताउनेछु। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकन प्रेस गर्नु। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म तपाईहरूलाई लिएर जाँदैछु आफ्नो टिकटक एकाउन्टमा। र म साथीहरू के गर्छु भने टिकटक बढी युज गरिरहेको हुँदिनँ। मलाई हुन्छ भने म युट्युबको भिडियो नै अपलोड गर्छु, युट्युबको भिडियोमा नै इन्ट्रेस्ट लाग्छ मलाई, टिकटकमा त्यति इन्ट्रेस्ट छैन। सो जसको कारणले गर्दा मैले टिकटक एकाउन्ट चलाउँदिनँ त्यति। सो मैले तपाईहरूलाई लेटेस्ट होइन भिडियो पनि हालिरहेको हुँदिनँ। यदि तपाईँहरू एउटा टिकटकर हुनुहुन्छ भने होइन तपाईहरूलाई कुन कुन कुराले गर्दा तपाईको टिकटक आइडीलाई इफेक्ट पार्ने गर्छ, जसको कारणले गर्दा तपाईले आफ्नो आइडीलाई ग्रो गर्न सक्नुहुन्छ, त्यो कुराहरू मैले आजको भिडियोमा बताउने छु र सिकाउने छु। सो सबैभन्दा पहिला साथीहरू यस्तो हेर्नुहुन्छ, यस्तो प्रोफाइल आउँछ तपाईँहरू टिकटकमा र तपाईँहरू यहाँ के गर्नु, प्रोफाइललाई क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मैले गरेको होइन जुन त्यो तरिका अपनाएपछि साथीहरू मेरो होइन फलोवर्स पनि ग्रो भएको छ र लाइक पनि ग्रो भएको छ। जतिको मैले 840 जनाले गरेको छु तर मलाई 5477 जनाले फलो गरिसकेको छ। सो साथीहरू यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै थ्री डट माथिमा त्यो थ्री डटलाई क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ प्राइभेसी, सेटिङ एन्ड प्राइभेसीलाई क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस हुन्छ हैन साथीहरू। र यहाँबाट तपाईहरूलाई के गर्नु पर्यो, फर्स्ट के गर्नु पर्यो साथीहरू, तपाईहरू यदि टिकटक युजर हुनुहुन्छ र टिकटक चलाउँदै हुनुहुन्छ भने तपाईलाई आफ्नो टिकटक एकाउन्टलाई के गर्नु पर्यो, इन्क्रिज गर्नु पर्यो भने तपाईले डेली हेर्नुपर्छ के त एनालाइसिस, जसको कारणले गर्दा मैले यहाँ एनालाइसिसलाई खोजिरहेको छु साथीहरू। यसको तल गरेँ हैन, तपाईहरू यहाँ खोज्नु होला हैन एनालाइटिक यहाँ भेट्दैन भने साथीहरू कति साथीहरूको यहीँ हुन्छ के, यहाँ माथि नै हुन्छ एनालाइसिस लेखेको हुन्छ र त्यसमा क्लिक गर्नुहुन्छ भने त आइदिन्छ सब थोक थोक। र तपाईँहरू यहाँ हेर्दै हुन्छ भने मेरो छैन, मैले ब्याक भएँ साथीहरू। ब्याक भइसकेपछि साथीहरू त्यही थ्री डटमा माथिको क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुन्छ टिकटक स्टुडियो हेर्दै हुन्छ, टिकटक स्टुडियोलाई क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ एनालाइटिक, यहाँ हेर्दै हुन्छ एनालाइटिक हेरिरहेछ। र अब तपाईँहरू यो मात्र सबै थोक हेर्न सक्नुहुन्छ तपाईँहरू है। सो मैले एनालाइटिक भ्यू अलमा क्लिक गरेँ, त हेर्दै हुन्छ भ्यू अल, त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ मेरो ग्रो, मेरो पोस्ट गरेको भिडियो, तपाईँहरूको होइन प्रोफाइल कतिजनाले भ्यू गरिरहेछ, त्यो लाइक कति आयो, कमेन्ट कति आयो। यो 7 डेजको हो, 28 डेजमा हेर्न सक्नुहुन्छ यति हो होइन। र 360 दिनमा हेर्न सक्नुहुन्छ यति हो होइन। 365 दिनमा हेर्न सक्नुहुन्छ एक सालमा कति भएको छ मेरो। यो सम्पूर्ण तरिका तपाईँहरूलाई यहाँ एनालाइटिकमा बताइदिन्छ। र तपाईँहरूको भ्युवर होइन, र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, तपाईँ कुन कुन कन्ट्रीबाट तपाईँको साथीहरू हेर्दै हुन्छ सब थोक हेराइदिन्छ, बुझ्नुभयो साथीहरू। सो यहाँ हेर्दै हुन्छ भ्यू इनसाइट। र यहाँ अलि यसको तल गर्नु साथीहरू, यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेल तपाईँको भिडियो हेरिरहेको छ, मेल 74 मेरो हेर्दै हुन्छ भने मेल यहाँ लेखिरहेको हुन्छ, यति 74% हेरिरहेछ देखिरहेछ र फिमेल 25% देखिरहेछ, अदर्स 1% देखिरहेछ। र यहाँ हेर्न सक्नुहुन्छ creator your viewer also watch, तपाईँको ठुलो ठुलो क्रिएटरहरूले होइन तपाईँको भिडियो हेरिरहेछ कि नै तपाईँहरू यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूको भिडियो को को हेरिरहेछ, जस्तै कि यहाँ निभा यादव भएछ होइन, यो ठुलो ठुलो क्रिएटरहरू होइन, धिरु भाइ पनि छ हेरिरहेछ। यहाँ 10 मिलियनको जम इलेक्ट्रिक, यो पनि मेरो भिडियो यतासम्म पनि पुगिरहेछ भने यो सब यसको फेसबुक यसको टिकटक एकाउन्टमा पनि पुगिरहेछ भने त्यो सब यहाँ हेरिरहेछ के, त्यो सब हेरिरहेछ मेरो भिडियो, त्यो यहाँ हेरिरहेछ उसको प्रोफाइल, बुझ्नुभयो साथीहरू। र अब यहाँ हेर्न सक्नुहुन्छ मोस्ट इम्पोर्टेन्ट के हो, मोस्ट एक्टिभ टाइम, तपाईँको भ्युवरले कुन समयमा सबभन्दा बढी एक्टिभ हुन्छ। त्यहाँ हेर्दा हुन्छ in the last 7 days your viewers were most active on Thursday between 12 AM to 1 AM। मैले भनिरहेछ तपाईँको भ्युवरहरू जति फलोवर्स होइन भ्युवर छ नि, त्यो तपाईँको भ्युवरहरू बिहिबारदेखि होइन 12 बजे दिनको र 1 बजे दिन बिचमा धेरै भ्युवरहरू एक्टिभ हुन्छ तपाईँको। र के गर्नु पर्यो, मलाई यहाँ दिमाग लगाउनु पर्यो साथीहरू, मलाई अब के गर्नु पर्यो, दिनको 12 बजे यहाँबाट मैले के गर्नु पर्यो, भिडियो अपलोड गर्नु पर्यो। जसको कारणले गर्दा के हुन्छ साथीहरू, मेरो भिडियो दिनको के हुन्छ 12 बजे मेरो भ्युवर एक्टिभ हुन्छ बढी भने त्यति बेला मैले भिडियो अपलोड गरेँ भने मेरो भ्युवर नजिक पुग्छ मेरो भिडियो र त्यो भिडियो हेर्ने गर्छ र हेर्ने गर्छ भने मेरो भिडियोको इन्क्रिज र भ्युज आफै इन्क्रिज हुने गर्छ। यो भयो सर्टकट तरिका, बुझ्नुभयो साथीहरू। र यहाँबाट तपाईँहरू पनि सब थोक यहाँ हेर्न सक्नुहुन्छ र आफ्नो ग्रो होइन, मेरो यहाँबाट 28 डेको कति भएको छ, 60 डेको कति भएको छ, 2 महिनाको, 1 सालको यहाँ हेर्न सक्नुहुन्छ। मेरो 1 सालमा कति 1,29,000 टोटल भ्युज गएको छ र न्यू भ्युवर्स कति आएको छ यहाँ हेर्दै हुनुहुन्छ, 73K, 73,000सम्म आएको छ मेरो भ्युज। सो साथीहरू, म तपाईँहरूलाई सिकाइसकेको छु, यस्तै तरिकाले आफ्नो एनालाइटिक खोल्नु होला र हेर्नु होला तपाईँको भ्युवर कुन समयमा बढीभन्दा बढी एक्टिभ हुन्छ, त्यो समयमा मात्र तपाईँहरूले के गर्नुहोला, भिडियो पोस्ट गर्नुहोला, जसको कारणले गर्दा तपाईँहरूको भ्युवरले तपाईँको भिडियो हेर्ने गर्छ र तपाईँको भिडियो 10 सेकेन्ड 15 सेकेन्डको तपाईँहरूलाई थाहै होला कि टिकटक भिडियो 15 सेकेन्ड 24 सेकेन्डको भिडियो हुन्छ र जसको मध्ये तपाईँहरूको भ्युवरले 10 सेकेन्ड 12 सेकेन्ड पनि हेऱ्यो भने तपाईँको त्यो भिडियो के हुन्छ, प्रमोट गर्ने गर्छ टिकटकले, जसको कारणले गर्दा तपाईँको भिडियोमा भ्युज इन्क्रिज हुने गर्छ र तपाईँको आइडी जुन फ्रिज भएको होला त्यो अनफ्रिज पनि हुने गर्छ। सो तपाईँहरू त्यो एनालाइटिक हेरेर आफ्नो हप्तामा तिनदेखि पाँचवटा भिडियो मात्र हाल्नुपर्छ। सो आजको भिडियो यतिकै हो साथीहरू। सो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गरिदिनु होला र मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गर्नु। फेरि भेट्ने साथीहरू तपाईँहरूलाई नेक्स्ट भिडियोमा।